Hi everyone, welcome back to another episode of NEPSE Knowledge. This is me, Navina Shrestha, and you are watching NEPSE Knowledge. Previous भिडियोमा हामीले ट्रेन्ड्सहरूलाई कसरी आइडेन्टिफाई गर्ने भनेर भिडियो बनाएको थियौँ। I hope त्यो भिडियो चाहिँ हजुरहरूको लागि एकदमै युजफुल भएको छ र त्यो भिडियो हेरेर चाहिँ हजुरहरूले स्टक मार्केटको ट्रेन्ड्सहरूलाई चाहिँ आइडेन्टिफाई गर्न पनि सिक्नुभएको छ। यदि हजुरहरूले योभन्दा पहिलाको ट्रेन्ड्स आइडेन्टिफाईको भिडियो हेर्नुभएको छैन भने फर्स्टमा चाहिँ गएर हजुरहरूले त्यो भिडियोलाई पनि हेर्नुहोला। सो हजुरहरूलाई चाहिँ आजको भिडियोको सब्जेक्टमा चाहिँ अझ बढी क्ल्यारिफिकेसन मिल्नेछ। हजुरहरूले भिडियोको थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ आज भिडियो कुन विषयमा बन्दैछ भनेर। यस आजको हाम्रो सब्जेक्ट रहेको छ ट्रेन्ड लाइन। लास्ट भिडियोबाट हामीले स्टक मार्केटको ट्रेन्डलाई चाहिँ आइडेन्टिफाई गर्न सिकिसकेको छौँ। अब स्टक मार्केटको ट्रेन्डलाई आइडेन्टिफाई गर्न जानिसकेपछि हामीले ट्रेन्ड लाइनको बारेमा नि बुझ्न एकदमै आवश्यक छ, किनभने स्टक मार्केटको ट्रेन्डहरू चाहिँ ट्रेन्ड लाइनमा सपोर्ट अथवा रेजिस्टेन्स बनाएर नै एउटा डिरेक्सनमा मुभ भइरहेको हुन्छ। त्यसैले हामीले ट्रेन्डलाई जानिसकिसकेपछि अब ट्रेन्ड लाइनको बारेमा नि बुझ्न चाहिँ एकदमै आवश्यक छ। त्यसैले आजको भिडियोमा चाहिँ हामी ट्रेन्ड लाइनको बारेमा डिटेलली बुझ्नेछौँ। सो भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियोमा हामी ट्रेन्ड लाइन भनेको के हो, ट्रेन्ड लाइन कति प्रकारका छन्, ट्रेन्ड लाइन कसरी ड्र गर्ने र भ्यालिड ट्रेन्ड लाइन चाहिँ कसरी थाहा पाउने भनेर जान्नेछौँ। अब ढिला नगरी सुरु गरौँ आजको हाम्रो लर्निङ ट्रेन्ड लाइन के हो भन्ने क्वेसनबाट।
ओके, अब हामी बुझौँ ट्रेन्ड लाइन भनेको के हो त। Trend line is the line which is drawn over swing highs and swing lows. Trend line shows direction and speed of price and also describe patterns during period of price contraction. Trend line भनेको के हो त? कुनै पनि ट्रेन्डको स्विङ हाई अथवा स्विङ लोहरूलाई कनेक्ट गरेर जुन लाइन ड्र गरिन्छ त्यसलाई नै हामी ट्रेन्ड लाइन भनेर बुझ्छौँ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, मैले यो ट्रेन्डको स्विङ हाईहरूलाई कनेक्ट गरेर जुन यो लाइन बनाएको छु यसलाई नै हामी ट्रेन्ड लाइन भनेर बुझ्छौँ। र त्यसै गरी यो स्विङ लोलाई पनि कनेक्ट गरेर मैले जुन यो लाइन ड्र गरेको छु यसलाई नै हामी ट्रेन्ड लाइन भनेर बुझ्छौँ। यदि हजुरहरूलाई चाहिँ स्विङ भनेको के हो भन्ने कुरामा यदि कन्फ्युजन छ भने यसलाई पनि म क्लियर गरिदिन्छु। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ प्राइस यसरी अप ट्रेन्डमा मुभ भइरहेको थियो र यो पोइन्टमा गएपछि प्राइसले आफ्नो ट्रेन्ड चाहिँ चेन्ज गरेको छ र यसरी डाउन ट्रेन्डमा झरेको छ। अब यसरी एउटा ट्रेन्डबाट अर्को ट्रेन्डमा मुभ हुँदाको जुन यो पोइन्ट छ, जुन यो युटर्न छ, यसलाई नै हामी स्विङ भनेर बुझ्छौँ र स्विङलाई हामी पिभट्स भनेर पनि बुझ्न सक्छौँ। यो अप साइडमा भएको स्विङलाई हामी स्विङ हाई भनेर बुझ्छौँ भने यो डाउन साइडमा भएको स्विङलाई हामी स्विङ लो भनेर बुझ्छौँ। त्यसै गरी ट्रेन्ड लाइनले चाहिँ हामीलाई प्राइसको डिरेक्सन पनि आइडेन्टिफाई गर्न हेल्प गर्छ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यो चार्ट पहिलाको भिडियोमा नै हामीले लर्न गरिसकेको छौँ। यो चाहिँ अप ट्रेन्डको एउटा चार्ट हो, राइट? यहाँ चाहिँ प्राइसले न्यू हायर हाई र न्यू हायर लो बनाउँदै माथिको डिरेक्सनमा मुभ भइरहेको छ र यो कुरा चाहिँ हामीले यो ट्रेन्डको मार्फत पनि जान्न सक्छौँ। यसरी चाहिँ हामीलाई ट्रेन्डले प्राइसको डिरेक्सनलाई पनि आइडेन्टिफाई गर्न हेल्प गर्छ। र त्यसै गरी यदि प्राइस एक आपसमा खुम्चिएर एउटा कुनै प्याटर्न बन्छ भने त्यो प्याटर्नहरूलाई आइडेन्टिफाई गर्न पनि हामी ट्रेन्ड लाइनको युज गर्न सक्छौँ। जस्तै हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ धेरै थरीको प्याटर्नहरू छ, यहाँ यसको नामहरू पनि देख्न सक्नुहुन्छ। यो प्याटर्नहरूलाई आइडेन्टिफाई गर्न पनि हामी ट्रेन्ड लाइनको यसरी युज गरेर आइडेन्टिफाई गर्न सक्छौँ। अब यो प्याटर्न के हो, कसो हो, यो हामी फर्दर भिडियोहरूमा बुझ्नेछौँ। अहिलेको लागि चाहिँ हामी बुझ्न खोजेको के हो त, यसरी ट्रेन्ड लाइनको युज गरेर पनि हामी प्याटर्नहरू चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ।
अब हामी जाउँ हाम्रो next topic types of trend लाइनमा।
अब हामी बुझौँ ट्रेन्ड लाइनको टाइप्सहरूलाई। बेसिकली ट्रेन्ड लाइनको चाहिँ टु टाइप्स हुन्छ, एउटा चाहिँ सपोर्ट ट्रेन्ड लाइन र अर्को चाहिँ resistant trend line. Support trend line चाहिँ हामी स्विङ लोजहरूलाई कनेक्ट गरेर बनाउँछौँ भने रेजिस्टेन्ट ट्रेन्ड लाइन हामी स्विङ हाईहरूलाई यसरी कनेक्ट गरेर बनाउँछौँ। त्यसै गरी सपोर्ट ट्रेन्ड लाइन चाहिँ हामी अप ट्रेन्डमा स्विङ लोजहरूलाई कनेक्ट गरेर बनाउँछौँ भने रेजिस्टेन्ट ट्रेन्ड लाइन चाहिँ हामी डाउन ट्रेन्डमा स्विङ हाईहरूलाई कनेक्ट गरेर बनाउँछौँ। र समटाइम्स यो सपोर्ट ट्रेन्ड लाइन र रेजिस्टेन्ट ट्रेन्ड लाइन चाहिँ हामी यसरी प्याटर्नहरूलाई आइडेन्टिफाई गर्नको लागि पनि युज गर्छौँ। जस्तै हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ सपोर्ट पनि छ र रेजिस्टेन्स पनि छ। त्यसै गरी यो साइडवेज मार्केटहरूमा हामी सपोर्ट एन्ड रेजिस्टेन्स एकैचोटि ड्र गरेर पनि मार्केटलाई चाहिँ एनालाइज गर्छौँ।
अब चाहिँ हामी ट्रेन्ड लाइन कसरी ड्र गर्ने भनेर सिक्नेछौँ। फर्स्टमा चाहिँ हामी ट्रेन्ड लाइनलाई स्ट्रक्चर वाइज ड्र गर्न सिक्छौँ र त्यसपछि चाहिँ हामी चार्टमा गएर ट्रेन्ड लाइन ड्र गर्न सिक्नेछौँ। ट्रेन्ड लाइन हामी दुई तरिकाले ड्र गर्न सक्छौँ। एउटा चाहिँ क्यान्डलको बडीलाई कनेक्ट गरेर र अर्को चाहिँ क्यान्डलको विकलाई कनेक्ट गरेर। अब यो दुईटै तरिकामध्ये पनि कुन चाहिँ बढी इफेक्टिभ छ भन्ने कुरा चाहिँ हामी ट्रेन्ड लाइन ड्र गर्ने बेलामा नै सिक्नेछौँ। तर त्योभन्दा अगाडि चाहिँ हामी क्यान्डलको बेसिक मिनिङहरूलाई बुझौँ, किनभने हरेक ट्रेन्ड लाइन चाहिँ क्यान्डल स्टिक चार्टमा नै ड्र हुने भएको कारणले गर्दाखेरि हामीले पहिला क्यान्डलको बेसिक मिनिङलाई नै बुझ्न आवश्यक छ। यदि हजुरहरूलाई चाहिँ क्यान्डलको बेसिक मिनिङको बारेमा थाहा छ भने that's good, र जसलाई चाहिँ थाहा छैन उहाँहरूले चाहिँ यो भिडियोबाट पनि क्यान्डलको बेसिक मिनिङ बुझ्नुहुन्छ र त्यो साथसाथै हामी ट्रेन्ड लाइनलाई ड्र गर्न पनि सिक्नेछौँ। त्यसैले पहिला चाहिँ हामी क्यान्डलको बेसिक मिनिङलाई जानौँ, त्यसपछि चाहिँ अनि हामी ट्रेन्ड लाइनलाई प्र्याक्टिकली ड्र गर्न सिक्नेछौँ।
ओके, अब हामी बुझौँ क्यान्डलको बेसिक मिनिङलाई। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ रेड कलरको क्यान्डल छ र अर्को चाहिँ ग्रिन कलरको क्यान्डल छ। रेड कलरको क्यान्डललाई हामी बियरिस क्यान्डल भनेर बुझ्छौँ भने ग्रिन कलरको क्यान्डललाई हामी बुलिस क्यान्डल भनेर बुझ्छौँ। अब यो जुन देख्नु भएको छ हजुरहरूले क्यान्डलको बक्स, यसलाई चाहिँ हामी क्यान्डलको बडी भनेर बुझ्छौँ भने यो बक्सभन्दा माथि रहेको जुन यो स्टिक छ र यो तलपट्टि जुन स्टिक छ यसलाई चाहिँ हामी क्यान्डलको विक अथवा स्याडो भनेर बुझ्छौँ। यो चाहिँ दुईटै क्यान्डलहरूको सेम नै भयो। अब यो दुईटै क्यान्डलहरूमा के कुराको मात्र डिफ्रेन्स हुन्छ भने रेड क्यान्डलमा चाहिँ ओपनिङ प्राइस यहाँ माथि हुन्छ भने क्लोजिङ प्राइस चाहिँ यहाँ तलपट्टि हुन्छ। ग्रिन क्यान्डलमा चाहिँ ओपनिङ प्राइस यहाँ तलपट्टि हुन्छ भने क्लोजिङ प्राइस चाहिँ यहाँ माथिपट्टि हुन्छ। यो दुईटा क्यान्डलमा यति कुराको मात्र डिफ्रेन्स हुन्छ र यो अप्पर विकले क्यान्डलको हाइएस्ट प्राइसलाई इन्डिकेट गर्छ भने यो लोवर विकले क्यान्डलको लोएस्ट प्राइसलाई इन्डिकेट गर्छ। सेम ग्रिन क्यान्डलमा पनि यो अप्पर विकले क्यान्डलको हाइएस्ट प्राइसलाई इन्डिकेट गर्छ भने यो लोवर विकले क्यान्डलको लोवर प्राइसलाई इन्डिकेट गर्छ। र यो दुईटै क्यान्डलको बडी अनि विक चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। क्यान्डलको अब यति बेसिक मिनिङ थाहा भएपछि अब बल्ल हामी ट्रेन्ड लाइन ड्र गर्न सिक्छौँ। ओके गाइज, अब हामी बुझौँ, अघि मैले भनेको थिएँ भिडियोमा पनि ट्रेन्ड लाइन चाहिँ हामी दुई तरिकाले ड्र गर्न सक्छौँ। एउटा चाहिँ क्यान्डलको बडीलाई कनेक्ट गरेर र अर्को चाहिँ क्यान्डलको विकलाई कनेक्ट गरेर। अब यो दुईटै तरिकामध्ये हाम्रो लागि कुन बढी इफेक्टिभ छ भन्ने कुरा जान्नको लागि हामीले के बुझ्नुपर्छ भने हाम्रो लागि चाहिँ क्यान्डलको बडी र विक दुईटै नै इम्पोर्टेन्ट हुन्छ। यदि हामीले क्यान्डलको बडीलाई मात्र कनेक्ट गरेर यसरी ट्रेन्ड लाइन ड्र गर्छौँ भने हामी चाहिँ यो ट्रेन्ड लाइनको फल्स ब्रेकआउटमा फस्न सक्छौँ। जस्तै यो ट्रेन्ड लाइनमा चाहिँ प्राइसले दुईचोटि सपोर्ट लिएर माथि गएको छ, राइट। अब यदि फेरि प्राइस चाहिँ यो ट्रेन्ड लाइनमा आएर यसरी फल्स ब्रेकआउट गर्छ भने हामी चाहिँ यो फल्स ब्रेकआउटमा फस्न सक्छौँ र हाम्रो दिमागमा चाहिँ के ट्रिगर हुन्छ भने अब ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट भएको छ, मेबी ट्रेन्ड चाहिँ अब सिफ्ट हुँदैछ भन्ने कुरा चाहिँ हाम्रो दिमागमा ट्रिगर हुन्छ र हामी चाहिँ यहाँ आउट हुन सक्छौँ। तर कहिले कसै चाहिँ के हुन्छ भने यो क्यान्डलको विकले चाहिँ यसरी अर्को ट्रेन्ड लाइनमा यसरी सपोर्ट लिएर फेरि माथिकै डिरेक्सनमा चाहिँ मुभ हुन सक्छ। त्यसैले हामीले यसरी फल्स ब्रेकआउटमा फस्न नपरोस् भनेर चाहिँ सधैँ हामीले क्यान्डलको बडीभन्दा पनि क्यान्डलको विकलाई चाहिँ बढी कन्सिडर गरेर ट्रेन्ड लाइन चाहिँ ड्र गर्छौँ। अब हामी सिकौँ ट्रेन्ड लाइन ड्र गर्नलाई। सपोज मार्केट चाहिँ यसरी अप ट्रेन्डमा मुभ भइरहेको थियो। अब यो अप ट्रेन्डमा चाहिँ हामी स्विङ लोजहरूलाई कनेक्ट गरेर ट्रेन्ड लाइन बनाउँछौँ। हामी यो लेफ्ट कर्नरमा भएको जुन यो ट्रेन्ड लाइन भन्ने टुल्स छ यसलाई नै क्लिक गरेर हामी ट्रेन्ड लाइन ड्र गर्छौँ। अब यो स्विङको एउटा पोइन्टमा लगेर हजुरले माउसको लेफ्टलाई क्लिक गरेर यसरी अर्को पोइन्टसम्म यसरी स्ट्रेच गर्नुहुन्छ भने ट्रेन्ड लाइन चाहिँ यसरी बन्छ। हजुरहरूले यो ट्रेन्ड लाइनको सेटिङ्समा गएर यसरी ट्रेन्ड लाइनको कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले सेटिङ्समा गएर यसरी लाइनलाई यदि लेफ्ट अथवा राइटतिर एक्सटेन्ड गर्नु छ भने यो अप्सनहरूमा क्लिक गरेर गर्न सक्नुहुन्छ। त्यस गरी ट्रेन्ड लाइन चाहिँ कुन एङ्गलमा बनेको छ भन्ने हेर्नको लागि हजुरले यसरी एङ्गलमा क्लिक गर्नुभयो भने यसरी एङ्गल पनि देखाउँछ। यसरी चाहिँ हामी ट्रेन्ड लाइन ड्र गर्न सक्छौँ। त्यसै गरी डाउन ट्रेन्डमा पनि हामी ट्रेन्ड लाइन ड्र गरौँ। मार्केट चाहिँ यसरी डाउन डिरेक्सनमा यसरी मुभ भइरहेको थियो भने अब अघि जस्तै अप ट्रेन्डमा जस्तै हामी डाउन ट्रेन्डमा चाहिँ ट्रेन्डको स्विङ हाईहरूलाई कनेक्ट गरेर ट्रेन्ड लाइन ड्र गर्छौँ। हजुरले यहाँ देख्न सक्नुहुन्छ यसरी स्विङ हाइजहरूलाई यसरी कनेक्ट गरेर हामी ट्रेन्ड लाइन ड्र गर्छौँ। यसरी चाहिँ हामी डाउन ट्रेन्डमा पनि ट्रेन्ड लाइन ड्र गर्छौँ। र के कुरा याद गर्नु पर्यो भने ट्रेन्ड लाइन चाहिँ हामी एटलिस्ट दुईवटा पोइन्टहरूलाई चाहिँ कनेक्ट गरेर मात्र ड्र गर्न सक्छौँ। अब हामी सिकौँ भ्यालिड ट्रेन्ड लाइन चाहिँ कसरी थाहा पाउने त। सपोज यहाँ एउटा यसरी एउटा ट्रेन्ड लाइन छ र यो ट्रेन्डमा चाहिँ मार्केटले यसरी सपोर्ट लिँदै माथिको डिरेक्सनमा जाँदै फेरि यही ट्रेन्ड लाइनमा सपोर्ट लिँदै फेरि माथिको डिरेक्सनमा यसरी मुभ भइरहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ मार्केटले चाहिँ दुईचोटि यही ठाउँमा सपोर्ट लिएर माथि गइसकेको छ। यसरी चाहिँ अब दुईवटा पोइन्ट कनेक्ट भएपछि हामीले ट्रेन्ड लाइन चाहिँ ड्र गरिसक्यौँ। अब फेरि पनि मार्केट थर्ड टाइम यो पोइन्टबाट आएर यही ट्रेन्ड लाइनमा सपोर्ट लिएर ब्याक जान्छ भने यसलाई चाहिँ हामी भ्यालिड ट्रेन्ड लाइन भनेर बुझ्छौँ। भ्यालिड ट्रेन्ड लाइन हुनको लागि मार्केटले एटलिस्ट 3 टाइम्स आएर चाहिँ यो ट्रेन्ड लाइनमा सपोर्ट लिएको हुनुपर्छ, अनि मात्र यो ट्रेन्ड लाइन भ्यालिड हुन्छ। ओके, अब चाहिँ हामी यो रियल चार्टमा नै ट्रेन्ड लाइनलाई ड्र गरेर हेर्छौँ। अघि हामीले सिकिसकेछौँ ट्रेन्ड लाइन ड्र गर्नुको लागि चाहिँ हामीलाई एटलिस्ट दुईवटा पोइन्टहरू चाहिन्छ, राइट? र यहाँ हामीले एउटा पोइन्ट भेटिसकेको छौँ, यहाँ अर्को पोइन्ट पनि छ। अब यो दुइटै पोइन्टलाई चाहिँ कनेक्ट गरेर हामी ट्रेन्ड लाइन बनाऊँ। ओके, मैले यहाँ ट्रेन्ड लाइन बनाइसकेको छु। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ मैले क्यान्डलको विकलाई चाहिँ कनेक्ट गरेर ट्रेन्ड लाइन बनाएको छु, राइट? यो ट्रेन्ड लाइनमा चाहिँ प्राइसले एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटिसम्म सपोर्ट लिएको छ, राइट? अब यो दुईचोटि कनेक्ट हुने बित्तिकै यो एउटा ट्रेन्ड लाइन त भयो। यहाँ जब प्राइसले थर्ड टाइम रेजिस्टेन्ट बनाएको छ तब चाहिँ यो ट्रेन्ड लाइन भ्यालिड भयो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र फेरि पनि प्राइस चाहिँ यो लेभलमा गएर फेरि पनि यो ट्रेन्ड लाइनमा चाहिँ यसरी रेजिस्टेन्ट बनाएर केही दिनको लागि भने पनि यसरी झरेको छ र यहाँबाट चाहिँ यो पोइन्टमा गएर चाहिँ यो ट्रेन्ड ब्रेक भएको छ। हामीले ट्रेन्ड लाइन ड्र गर्दा चाहिँ यसरी म्याक्सिमम पोइन्टहरू चाहिँ कनेक्ट गऱ्यो भने अझ बढी ट्रेन्ड लाइन चाहिँ एकदमै इफेक्टिभ हुन्छ। त्यसै गरी यो त हामीले मेजर स्विङहरूलाई कनेक्ट गरेर ट्रेन्ड लाइन ड्र गऱ्यौँ भने हामीले रिसेन्ट स्विङहरूलाई पनि ड्र गरेर ट्रेन्ड लाइन बनाउन सक्छौँ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर एउटा सानसानो स्विङहरू छ नि होइन, यो स्विङहरूलाई पनि कनेक्ट गरेर हामीले ट्रेन्ड लाइन चाहिँ ड्र गर्न सक्छौँ। यहाँ पनि हामी अर्को ट्रेन्ड लाइन ड्र गऱ्यौँ। ओके, यहाँ पनि मैले अर्को ट्रेन्ड लाइन ड्र गरेको छु। यसरी रिसेन्ट स्विङहरूलाई पनि हामीले कनेक्ट गरेर चाहिँ ट्रेन्ड लाइन ड्र गर्न सक्छौँ, जसले चाहिँ हामीलाई अर्ली कन्फर्मेसन पनि दिन्छ। यसरी चाहिँ हामी ट्रेन्ड लाइन ड्र गर्न सक्छौँ। हजुरहरूले पनि चार्टमा गएर एकचोटि ट्रेन्ड लाइन चाहिँ यसरी ड्र गरेर प्र्याक्टिस गर्नुहोला।
ओके गाइज, अब चाहिँ हामी भिडियोको अन्तिमसम्म आइसकेको छौँ। I hope यो भिडियोहरू चाहिँ हजुरहरूको लागि एकदमै हेल्पफुल हुनेछ। आजको भिडियोमा चाहिँ हामीले ट्रेन्ड लाइनलाई डिटेली बुझेको छौँ। यसपछिको नेक्स्ट भिडियोमा चाहिँ हामी ट्रेन्ड सिफ्ट र ट्रेन्ड लाइन ब्रेकआउट स्ट्र्याटेजीको बारेमा लर्न गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। Till then keep learning, keep growing. Bye bye.